फूल हेर्न मात्र होइन, खान र पिउनका लागि पनि प्रयोग गर्न सकिन्छ। पछिल्लो समय फूलबाट बनाइएको चिया पनि लोकप्रिय बन्दै गएको छ। तर नेपालमै पर्याप्त स्रोत साधन र जनशक्ति हुँदाहुँदै पनि कानुनी अभावका कारण व्यवसायीहरू फूल चिया उत्पादन गर्नबाट वञ्चित छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
काठमाडौँ सहित देशका ठूला सहरहरूमा फ्लावरिङ टी वा ब्लुमिङ टी का नामले चिनिने फूल चिया स्वास्थ्यकर मानिँदै रुचाइँदैछ। गुलाब, गोदावरी, क्रिसान्थेम, चमेली, ज्यास्मिन, घन्टीफूल, हिबिस्कस, बटरफ्लाई पी, क्यामोमाइल लगायतका फूलहरू प्रयोग गरेर बनाइने यो चिया हर्बल चियाको रूपमा उपलब्ध छ। तर यी सबै चिया विदेशबाट नै आयात गरिएका छन्। नेपालमा विभिन्न प्रकारका फूल व्यावसायिक रूपमा उत्पादन भइरहेका छन्, तर कानुनी स्पष्टता नहुँदा यहाँ उत्पादन भएको फूलबाट चिया बनाउन पाउँदैनन्। खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण विभागले फूललाई चियाको परिभाषाभित्र नराखेकाले उत्पादन तथा बिक्री गर्न कानुनी अवरोध रहेको व्यवसायीहरूको गुनासो छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनका अनुसार चिया भन्नाले क्यामेलिया जातको बिरुवाको पात, पलुवा र कलिला डाँठहरूबाट बनेको पदार्थ मात्र मानिन्छ। ड्राई फ्लावर सुक्खा फूललाई चियाको परिभाषामा नराखिएकाले नेपालमा फूल चिया उत्पादन तथा बिक्री वितरण गर्न अनुमति दिन नसकिने उनको भनाइ छ। व्यवसायीहरू भने विभागले फूल चियालाई व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूका अनुसार नेपालमा मोरिङ्गा पाउडर, सिस्नुको पाउडर बिक्री वितरण गर्न पाइन्छ भने फूल चियामा पनि सोही मापदण्ड लागू गर्नुपर्छ। पुस्तौंदेखि नेपाली समाजमा खाइँदै आएको फूल चियालाई कानुनी रूपमा मान्यता दिनुपर्ने उनीहरूको माग छ। विभागका प्रवक्ता महर्जन भन्छन्, नयाँ वनस्पतिको हकमा पुनः अध्ययन अनुसन्धान गरी प्रमाणित भएपछि मात्र प्रयोग गर्न सकिन्छ। व्यवसायीहरू भने अन्तर्राष्ट्रिय रूपमा पहिले नै प्रमाणित भइसकेका वस्तुहरूलाई नेपालमा पुनः अध्ययन गरेर प्रमाणित गर्नुपर्ने प्रावधानले व्यवसायीहरूलाई अवरुद्ध गरिरहेको तर्क गरेका छन्। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन्स FAO तथा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन्स FDA जस्ता संस्थाहरूले अध्ययन गरी मान्यता दिइसकेको विषयलाई नेपालमा पुनः प्रमाणित गर्नुपर्ने बाध्यता व्यवसाय मैत्री नभएको उनीहरूको भनाइ छ। नेपालमा फूल चियाको माग बढ्दै गएको छ। यदि कानुनी रूपमा स्वीकृति दिएमा नेपालमै उत्पादन गरी आयात घटाउनुको साथै निर्यात समेत गर्न सकिने व्यवसायीहरू बताउँछन्।